सुप्रसिद्ध भारतीय गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। शनिबार हृदयघात भएपछि उपचारका लागि मुम्बईको ब्रिज क्यान्डी अस्पतालमा भर्ना गरिएकी भोसलेको आइतबार निधन भएको चिकित्सक प्रीत समदानीले पुष्टि गरेकी हुन्। पारिवारिक स्रोतका अनुसार उनी फोक्सो र उमेरसँग सम्बन्धित अन्य स्वास्थ्य समस्याबाट पनि पीडित थिइन्। भोसलेको अन्तिम संस्कार सोमबार दिउँसो 4 बजे शिवाजी पार्क शवदाह गृहमा गरिने भएको छ। 8 दशक लामो साङ्गीतिक यात्रा मार्फत भारतीय चलचित्र र संगीतलाई नयाँ उचाइमा पुर्याएकी भोसलेको निधनले संगीत क्षेत्रमा एउटा स्वर्णिम युगको अन्त्य भएको छ। साङ्गीतिक यात्रा। सन् 1943मा मराठी फिल्मबाट पार्श्व गायन सुरु गरेकी उनले सन् 1948को फिल्म चुनरियाबाट हिन्दी सिनेमामा पाइला टेकेकी थिइन्। आफ्नो बहुमुखी प्रतिभाका कारण गजल, भजन, पप र शास्त्रीय संगीतमा जादुमय स्वर दिएकी आशा ताईको नाममा विश्व कीर्तिमान समेत रहेको छ। भारतीय संगीत क्षेत्रमा अद्वितीय योगदान पुर्याएकी भोसले विश्वकै सबैभन्दा धेरै गीत रेकर्ड गर्ने कलाकारका रूपमा परिचित छिन्। सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्डले उनलाई इतिहासमै सबैभन्दा धेरै गीत रेकर्ड गर्ने गायिकाको रूपमा मान्यता दिएको थियो। उनले 20 भन्दा बढी भाषामा 12,000 भन्दा बढी गीतमा स्वर दिएकी छन्। आशा भोसले भारतीय संगीत क्षेत्रकी एक असाधारण र बहुआयामिक गायिका हुन्। उनको लामो साङ्गीतिक यात्राले हिन्दी र नेपाली सहित धेरै भाषाहरूमा अमिट छाप छाडेको छ। आवाजको विविधता नै उनको सबैभन्दा ठूलो शक्ति थियो। आर.डी. बर्मनका आधुनिक र तीव्र गतिका गीत हुन् वा ओपी नयरका मधुर धुन, उनले हरेक संगीतमा न्याय गरेकी छिन्। उनका चुरा लिया है, तुमने जो दिल को दिल चीज क्या है, दम मारो दम, ए मेरा दिल, जवानी जाने मन, रंगीला रे र तन्हा तन्हा लगायतका सयौं गीतहरू कालजयी छन्। एक वर्ष अघि सार्वजनिक भएको सैया बिना उनको स्वरमा रेकर्ड भएको अन्तिम गीत हो। नेपाली संगीतमा योगदान। जादुमय आवाजकी धनी आशा भोसलेले थुप्रै नेपाली गीत गाएर नेपाली पार्श्व गायनमा समेत कहिल्यै नमेटिने छाप छाडेकी छन्। एक समय नेपाली चलचित्र क्षेत्रमा उनको गायकीको ठूलो प्रभाव थियो। उनले स्वर सम्राट नारायण गोपाल, संगीतकार रञ्जित गजमेर, शम्भुजित बास्कोटा, कुसुम गजमेर, तुलसी घिमिरे, किरण खरेल र यादव खरेल लगायतका दिग्गजहरूसँग सहकार्य गरेकी थिइन्। उनका मोहनी लाग्ला है, पहाडको माथि माथि, आज हाम्रो भेट भएको दिन, साउनको झरीमा, बसन्त नै बस्न खोज्छ यहाँ, को होला मेरो मायालु, गैरी खेतको सिरै हान्यो लगायतका दर्जनौ गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। कुनै समय स्वर सम्राट नारायण गोपालको उनको युगल गायन निकै चर्चित थियो। पारिवारिक जीवन र सङ्घर्ष। सन् 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा जन्मिएकी आशा भोसलेले 9 वर्षकै उमेरदेखि गायन यात्रा सुरु गरेकी थिइन्। उनका पिता दीनानाथ मङ्गेशकर एक शास्त्रीय संगीतकार र मराठी रङ्गमञ्चका सम्मानित व्यक्तित्व थिए। बाल्यकालदेखि नै 5 दाजुभाइ तथा दिदीबहिनी लता, मीना, आशा, उषा र हृदयनाथ संगीतकै वातावरणमा हुर्किएका थिए। 9 वर्षको उमेरमा पिता गुमाएपछि उनको परिवारले गहिरो आर्थिक सङ्कटको सामना गर्नु पर्यो। जीविकोपार्जनको खोजीमा यो परिवार पुणे र कोल्हापुर हुँदै सन् 1945मा मुम्बई बसाइ सरेको थियो। गायनमा सफलता पाए पनि आशाको निजी जीवन भने सुखद रहेन। विवाहपछि उनी घरेलु हिंसाको शिकार भइन् र सन् 1960मा पहिलो पतिबाट अलग भइन्। उनका 3 सन्तान छन्। पछि उनले संगीतकार आर.डी. बर्मनसँग दोस्रो विवाह गरेकी थिइन्। सम्मान र उपलब्धि। गायिका भोसलेको योगदानको कदर गर्दै भारत सरकारले उनलाई प्रतिष्ठित दादा साहेब फाल्के अवार्ड र भारतको दोस्रो उच्च नागरिक सम्मान पद्म विभूषणबाट सम्मानित गरेको थियो। उनको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गहिरो दुःख व्यक्त गर्दै समवेदना प्रकट गरेका छन्। यस्तै विश्वभरका प्रशंसक, कलाकार र विशिष्ट व्यक्तिहरूले उनीप्रति श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। गायिका आशा भोसलेको आवाज केवल मनोरञ्जनको साधन मात्र थिएन, बरु यो दक्षिण एसियाली संस्कृतिलाई विश्वमा चिनाउने एउटा बलियो कडी थियो। सुर र तालकी पर्याय भोसलेको भौतिक शरीर हामीमाझ नरहे पनि उनका हजारौं सुमधुर गीतहरूले उनलाई अमर बनाइरहनेछ। एउटा युगको अन्त्य भए पनि उनको साङ्गीतिक विरासत आगामी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहनेछ।
दिवंगत आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली।